नमस्कार साथीहरू, 2081 साल कार्तिक 14 गते बुधबारको गोर्खापत्र ज्ञान सागर अन्तर्गत वस्तुगत प्रश्न उत्तरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, विश्व स्वास्थ्य संगठन WHO ले इजिप्टलाई औलोमुक्त घोषणा कहिले गरेको हो भनेर भन्यो। सन् 2024 अक्टोबर 20 मा इजिप्टको सभ्यता जत्तिकै पुरानो यो रोग अब त्यहाँको इतिहास बनेको छ भनेर भनेको छ। एनोफिलिस लामखुट्टेको टोकाइबाट हुने औलोको सङ्क्रमणको श्रृङ्खला 3 वर्षदेखि देशव्यापी रूपमा अवरुद्ध भएको कुरा कुनै देशले प्रमाणित गरेपछि चाहिँ WHO ले प्रमाणीकरण गर्छ। औलोमुक्त घोषणाका लागि कुनै पनि देशले पुनः सङ्क्रमणको सम्भावना रोक्न सक्ने क्षमता पनि प्रदर्शन गर्नुपर्नेछ भनेर भनेको छ हैन। WHO का अनुसार विश्वका 44 देश र एउटा क्षेत्र औलोमुक्त घोषणा भएका छन् भनेर भन्यो। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 2 मा पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतमलाई हैन। 2081 कार्तिकमा उपन्यास चाहिँ उनले के लेखेका थिए त, के को लागि प्रदान गरियो त भन्दा अद्वैतका लागि चाहिँ प्रदान गरिएको छ। पद्मश्री साधना सम्मान सिक्किमका पूर्व प्रधानमन्त्री पवन कुमार चामलिङ र पद्मश्री गौरव पुरस्कार चाहिँ प्राध्यापक केदार भक्त माथेमालाई चाहिँ प्रदान गरिएको छ। पुरस्कारको राशि 3-3 लाख रुपियाँ रहेको छ भनेर भन्यो। नेक्स्टमा हेर्छौँ, व्यथित काव्य डायस्पोरा सम्मान 2080बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। व्यथित काव्य डायस्पोरा सम्मान 2080बाट सम्मानित हुने चाहिँ कवि सकुन ग्यावली हुन्। नेक्स्टमा हेर्छौँ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रको सङ्ख्या कति पुगेको छ भनेर भनेको छ। 32वटा होइन। 32औं सदस्य राष्ट्र चाहिँ स्विडेन हो। स्विडेन सन् 2024 मार्च 7 मा नेटोको सदस्य बनेको हो। नेक्स्टमा हेर्छौँ, मिसेस नेपाल वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भनेको छ। मिसेस नेपाल वर्ल्ड 2024 को उपाधि जित्ने चाहिँ डेनिला कार्की हुन् हैन। उपाधिसँगै उनले स्कुटर लगायतका पुरस्कार प्राप्त गरेकी छन् भनेर भनेको छ। साथै उनले आगामी जनवरीमा अमेरिकामा हुने मिसेस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्नेछन् हैन। उक्त प्रतियोगितामा Elina Ghimire first runner up हैन, Kiran Karki second runner up र Anu Karki third runner up भएका भनेर भनेको छ। सो समारोहमा चाहिँ सुयसा राउतले मिसेस नेपाल इन्टरनेसनलको उपाधि जितेकी, रेशमा घिमिरेले एमएस नेपाल इन्टरनेसनलको उपाधि जितेकी। यी दुई विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस इन्टरनेसनलमा प्रतियोगितामा चाहिँ उनले नेपालको तर्फबाट सहभागी हुन पाउनेछन् भनेको छ हैन। सो समारोहमा अग्रज अभिनेत्री वसुन्धरा भूषाललाई 6 दशकदेखि नेपाली चलचित्रमा निरन्तर योगदान पुर्याए बापत मानार्थ मिसेस नेपाल वर्ल्ड सम्मान 2024बाट सम्मानित गरिएको भनेको छ। यो तपाईँले यति सबै डिटेल चाहिँ जानु पर्दैन, मुख्य कुरा चाहिँ क्वेसनमा दिएको एन्सर र क्वेसन मात्रै बुझ्दा भइहाल्छ है त। यस्तो कुरामा चाहिँ अमेरिकाद्वारा प्रदान गरिने ग्लोबल एन्टी रेसिजम च्याम्पियनसिप अवार्डबाट सम्मानित हुने नेपाली अभियन्ता को हुन् भनेको छ। उर्मिला चौधरी हैन। नेपालमा सीमान्तकृत जात र जातीय समुदायको मानव अधिकार प्रवर्धनमा उल्लेखनीय नेतृत्वदायी भूमिका खेलेको भन्दै उनलाई चाहिँ अमेरिकी विदेश मन्त्रालयले सो सम्मान प्रदान गरेको। चौधरीसहित विभिन्न देशका 6 अभियन्ताले अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेका हुन् हैन। अवार्डबाट सम्मानित हुने व्यक्तित्व भनेर पनि दिएको छ। यहाँ हामीले जान्नुपर्ने चाहिँ नेपालको मात्रै हो, यो अरू चाहिँ सोध्दैन है त। अवार्डबाट सम्मानित व्यक्तित्व चाहिँ उर्मिला चौधरी, उनी नेपालकी भइहालिन्। दिन्ताई सुल्ताइरू भनेको छ उनी घानका हैन। जोन लिडार नेदरल्यान्ड्सका हैन। त्यसै गरेर एल्भिस साकरिजिरी भनेको छ उत्तर इन्डोनेसियाका, म्यासेडोनियाका रहेछन् हैन। तान्या दुआर्त मेक्सिकोका हैन। तामासा याहुई ज्याकोम चाहिँ बोलिभियाका हैन। पूर्व कमलरी समेत रहेकी उर्मिला चाहिँ उर्मिला चौधरी उनी कमलरी मुक्त अभियानमा संलग्न भएकी अभियन्ता हुन्। उनले अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको Youth Courage Award for Education, International Human Rights लगायत आधा दर्जन बढी अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरिसकेकी छिन् भनेर भनेको छ। सातमा हेर्छौँ, नेक्स्ट क्वेसन रहेको छ, नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भनेको छ 896वटा होइन, 896, 900 भन्दा 4 कम रहेछ होइन। 2081 श्रावणमा तालु धर्से अर्जुनक नामक चरा चाहिँ भेटिए पश्चात नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या 896 पुगेको भनेको छ। सो चरा माथिल्लो मुस्ताङको 3650 मिटरको उचाइमा भेटिएको। स्पोटेड फ्लाइक्याचर अङ्ग्रेजी नामक भएको उक्त चराको वैज्ञानिक नाम चाहिँ मुसिकापा स्ट्रिएटा हो भनेर भनेको छ। सरकारले जलनको उपचार गर्न नसक्ने नागरिकका लागि निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय कहिले गरेको भन्दा विक्रम सम्वत 2081 कार्तिक 2 गते। नेपालमा चिठीमा टिकट टाँस्ने चलन कहिलेदेखि सुरु भएको? विक्रम सम्वत 1944 असार 11, 1944 असार 11बाट हैन। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ भनेको छ एन्जाइबर है त। नेक्स्टमा जान्छौँ, हिमालय इन्साइक्लोपेडिया भनी कसलाई चिनिन्छ भनेर भनेको छ। हिमालयन इन्साइक्लोपेडिया भनेर चाहिँ एलिजाबेथ हर्लीलाई चिनिने रहेछ है त। प्रोक्सिमा बी के हो भनेको छ। पछिल्लो समय वैज्ञानिकद्वारा पत्ता लगाएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको यो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। यहाँ चाहिँ पुग्न चाहिँ सम्भव छैन है अहिलेको टेक्नोलोजीले। नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन् भनेको छ। 2 सनाई, 2 दमाहा हैन, ट्याम्को, झ्याली, ढोलकी, कर्नाल र नरसिंहा चाहिँ नौमती बाजा अन्तर्गत पर्दछन् भनेर भनेको छ। त्यसै गरेर अब हामीले हेर्छौँ नेक्स्ट क्वेसनहरू रहेका छन्, महत्त्वपूर्ण क्वेसनहरू। त्यसै गरेर अब हामीले हेर्दैछौँ क्वेसन नम्बर कति हेर्छौँ त, त्यहीको कन्टिन्यू रहेछ हैन। नौमती बाजा अन्तर्गत के के पर्दछन् भन्नेकै अलि डिटेलमा दिएको छ। यो नेपालको परम्परागत रूपमा चल्दै आएको लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको सङ्केतका रूपमा बजाइने यस बाजामा 2 सनाई, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलकी, कर्नाल र नरसिंहा समावेश गरिएको हुन्छ भनेर भनेको छ। नेक्स्टमा हेर्छौँ 14मा रहेको छ आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई कीर्तिमान कायम गर्ने टिम कुन हो भनेको छ। नेपालको कीर्तिमानी तोडिदियो जिम्बाब्वेले हैन। यहाँ चाहिँ त्यसैको फोटो राखेको रहेछ। अब जिम्बाब्वेले आइसिसी पुरुष T20 सब रिजनल छनौटमा गाम्बिया विरुद्ध 4 विकेटले को क्षतिमा 344 रन बनाएको हो। यसअघि सन् 2023मा चीनमा आयोजित एसियन गेम्समा नेपालले मङ्गोलिया विरुद्ध 314 को रन बनाउँदै सबैभन्दा धेरै रन बनाउने कीर्तिमान बनाएको थियो। T20 क्रिकेटमा 300 रन बनाउने पहिलो राष्ट्र चाहिँ फेरि नेपाल नै हो हैन। सर्वाधिक धेरै रन बनाउने टिम भनेको छ जिम्बाब्वेले चाहिँ 344 बनाएको छ हैन। नेपालले 314 बनाएको, तर यसले नेपालले चाहिँ यो कति 3 के भन्यो, यो क्रिकेट सम्बन्धी धेरै कुरा थाहा हुँदैन हैन। जिम्बाब्वेले छनौटमा 4 विकेटमा हैन, 4 विकेटमा बनाएको रहेछ। 4 विकेटको क्षतिमा 344, नेपालले 3 विकेटमै फेरि 314 चाहिँ बनाएको रहेछ हैन। भारतले 6 विकेटमा 297, जिम्बाब्वेले चाहिँ 5 विकेटमा 286 पनि बनाएको रहेछ पहिला। अफगानिस्तानले चाहिँ 3 विकेटमा चाहिँ 278 बनाएको रहेछ। कसको विरुद्धमा भन्दा यता दिएको छ हैन।
परिमाण रनले विजयी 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 सबै विजयी नै भएछन् हैन। सबैभन्दा बढी उसले रनले विजयी हुने पनि जिम्बाब्वे नै परेछ है त, 290। हालै काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले सम्पन्न भयो भनेको छ? विक्रम सम्वत 2081 कार्तिक 9 देखि 11 सम्म भएको रहेछ। सम्मेलनमा भारत, चीन, मलेसिया, इन्डोनेसिया, जापान, अमेरिका लगायतका 15 देशका वैज्ञानिकको सहभागिता रहेको भनेर भन्यो। नेपाल मेटेरियल्स साइन्स सोसाइटीको आयोजना तथा त्रिभुवन विश्वविद्यालय फुलचोक क्याम्पस र सुदूरपश्चिम विश्वविद्यालयको सहआयोजनामा सो वैज्ञानिक सम्मेलन सम्पन्न भएको रहेछ। अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ हैन, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट बैंक अवार्डबाट सम्मानित हुने नेपाली बैंक कुन हो भनेको छ। ग्लोबल फाइनेन्सबाट, ग्लोबल नै हैन, global IME bank limited. Global IME bank global फाइनेन्सको यस प्रतिष्ठित अवार्डबाट सम्मानित हुने पहिलो नेपाली बैंक हो। ग्लोबल फाइनेन्सले विश्वका उत्कृष्ट केन्द्रीय बैंक र वाणिज्य बैंकहरूलाई यो अवार्ड प्रदान गर्छ। फेरि नेपालका गभर्नर चाहिँ एसियाकै कमजोर बने भन्ने पनि आइरहेको थियो हैन। मनोरम गिडी ताल कहाँ रहेको छ भनेको छ। मनोरम भनेको मनोरम भयो, गिडी ताल, गिडी ताल चाहिँ जुम्लामा रहेको छ। प्रकृतिको वरदान मनोरम गिडी ताल जुम्लाको तातोपानी गाउँपालिका 4 मा रहेको रहेछ। पहाडै पहाडको खोजमा रहेको यस तालको वरिपरि जङ्गल रहेको, तालबाट बगेर जाने पानी गिडी खोलामा मिसिने र तालैबाट खोलाको नामकरण भएको ठानिने गिडी खोला जुम्लाका विभिन्न ठाउँ हुँदै तिला नदीमा मिसिने रहेछ। अब कुन देवतालाई पारसनाथ भनिन्छ भनेपछि पशुपतिलाई होला हैन। फोटो त्यस्तै छ, पशुपतिनाथ। पञ्च महाभूत भन्नाले के केलाई बुझाउँछ भनेको छ? पृथ्वी, जल, तेज, वायु र आकाशलाई। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुष्य तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भनेको छ? यसलाई चाहिँ तारापुञ्ज भन्ने गरिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको रहेको छ। नेपाल सम्बतका प्रणेता एवं संस्थापक को हुन् भनेको छ? शंखधर शाक्य। नेपाल सम्बतको सुरुवात विक्रम सम्वत 937 इस्वी सम्बतमा हेर्दा 879बाट चाहिँ 79 अक्टोबर 20 मा भएको हो भनेको छ। डेमोग्राफी भन्नाले के बुझिन्छ? जनसङ्ख्या सम्बन्धी अध्ययन गर्ने शास्त्र। अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्रकृतिको छनौट, परिवृत्त र वंशज, नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्त लगायतका सिद्धान्तहरू, यी सबै सिद्धान्तहरूको प्रतिपादन कसले गरेका हुन् भन्दा चार्ल्स डार्विन होइन। यिनी चाहिँ केसँग रिलेटेड छन् त? यस्तै जनावरहरूको खोज अनुसन्धान गर्ने, कसरी मानिस बाँदरबाट छेपारोबाट कसरी मानिस भयो यताउता भन्ने वैज्ञानिक हुन् यिनी होइन। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ भनेको छ? यो चाहिँ ध्रुव तारा भनिन्छ है त। यसमा चाहिँ सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ भनेको रहेछ। यो सौर्यमण्डलमा होइन, सौर्यमण्डल रहेको यस तारापुञ्ज अन्तर्गत चाहिँ सौर्यमण्डल पर्ने है त। सौर्यमण्डल अन्तर्गत तारापुञ्ज होइन कि तारापुञ्ज अन्तर्गत सौर्यमण्डल पर्ने हो। आकाशगङ्गा तारापुञ्ज जुन कमानी आकारको रहेको छ त्यसमा चाहिँ पृथ्वी रहेको सौर्यमण्डल रहेको छ हैन। 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ भनेको चाहिँ यो भूमध्य रेखा भनिन्छ। कुन सभ्यतालाई बौद्धिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यतालाई। नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला चाहिँ डोटियो। ओके साथीहरू, अर्को पनि रहेछ है क्वेसन है। नेपाल सरकारद्वारा नागरिक एप कहिलेदेखि सञ्चालनमा आएको भनेको छ? विक्रम सम्वत 2077 माघ 2 गतेदेखि है त। महत्त्वपूर्ण प्रश्न। ओके साथीहरू, see you again with next week, next video. Bye.